हेलो साथीहरू, आजको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको भिडियो चाहिँ विशेष गरी जति पनि इपिएस एक्जाम दोस्रो चरणको भाषा परीक्षा पास गरेर हजुरहरू अन्तर्वार्ताको लागि तयारी गरेर बस्नुभएको साथीहरूलाई चाहिँ यो विशेष गरी भिडियो हो। हजुरहरू चाहिँ भोलिदेखि सुरु हुन गइरहेको स्टुडेन्ट परीक्षामा चाहिँ जाँदै हुनुहुन्छ भने हजुरहरूले चाहिँ आज हजुरहरूको लागि चाहिँ मैले 40वटा भन्दा बढी प्रश्नहरूलाई चाहिँ प्रश्न चाहिँ हजुरहरूको लागि मैले तयारी गरेर ल्याएको छु। धेरै साथीहरूले त अब तयारी गरिसक्नुभयो, सबै साथीले हजुर तयारी गरिसक्नुभयो भनौँ होइन, तर केही छुटपुट हुनसक्छ साथीहरू हजुरले तयारी गरे अनुसारले पनि। त्यसैले केही समय यो भिडियो अन्तिमसम्म हेर्ला, अवश्य पनि हजुरहरूलाई यो दोहोरिने छ र केही कुरा हजुरहरूले नयाँ पनि पाउन सक्नुहुन्छ। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्ला। यदि साथीहरू च्यानललाई सब्सक्राइब गर्नुभएपछि प्लिज च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक चाहिँ गर्न नबिर्सिनु होला। आजको टपिक सुरु गरौँ साथीहरू। प्रश्न नम्बर 1 मा रहेको छ, इरुल हादागा मोमी आफास इरुल हाल्सु अब्दामेन अत्तके हालको भनेर एउटा प्रश्न आउन सक्छ। यसको उत्तरमा चाहिँ हजुरहरूले साङसेएगे इयागी हागो थोथै हालकमिदा यो पनि भन्न सक्नुहुन्छ हजुरहरूले। त्यसै गरी 2 नम्बर रहेको छ, इरुल हादागा छिकजाङ थोङ्ग्रोगा थाचिमिन अत्तके हालकयो भनेर प्रश्न आउन सक्छ। यसको उत्तरमा चाहिँ पाल्ली उङ्गुप छिन्द्रो हागो, पाल्ली उङ्गुप छिन्द्रो हागो इलुल खुए छन्वा हागेसुमिदा यो भन्न सक्नुहुन्छ। त्यसै गरी 3 नम्बरमा प्रश्न रहेको छ, वेसाई फुरिनामेन अत्तके हालकयो। यसको उत्तरमा चाहिँ उसन थारुन साराम दुल एगे फुरिनान सासिल आलिगो इलिल खुए छन हागेसुमिदा यो भन्न सक्नुहुन्छ हजुरले। त्यसै गरी नम्बर 4 मा रहेको छ, खिसुक्सा सेङवारे फुलफेन हामेन अत्तके हालकयो साङसाएगे खेसन हेदालागो यो सङ हालकमिदा यो भन्न सक्नुहुन्छ। त्यसै गरी नम्बर 5 मा रहेको छ, वैसागा मुल थादेमेन अत्तके हालकयो यो प्रश्न आउन सक्छ। कम्पनी बन्द भयो भने वा तपाईँको कम्पनीको ढोका बन्द भयो भने तपाईँ के गर्नुहुन्छ भनेर प्रश्न आउन सक्छ। यसको उत्तरमा चाहिँ हजुरहरूले खोयङसेन्ता थुङ्गेछ थारुन छिकजाङमुल आराफोगो इल हागेसुमिदा यो भन्न सक्नुहुन्छ। त्यसै गरी नम्बर 7 मा रहेको छ, 회사에서 일할 수 없다면 어떻게 할까요 भनेर प्रश्न आउन सक्छ। यसको एन्सरमा चाहिँ खोयङ सेन्ताए खास साङनामुल फादुल गमिदा यो भन्न सक्नुहुन्छ। त्यसै गरी नम्बर 8 मा रहेको छ, छिकजाङ थुङ्ग्रो वा खाल्दोङ्गी सेङ्गिमिन अत्तके हालकयो। छिकजाङ थोङ्ग्रोसँग के हो त? छिकजाङ थोङ्ग्रो भनेको चाहिँ के हो त? कार्यस्थलको सहकारीसँग चाहिँ के त मनमुटाव देखियो भने चाहिँ के गर्नुहुन्छ होइन, भयो भने के गर्नुहुन्छ भनेको छ। सरो थुलिन गसी है त, सरो थुलिन गसी ए हागो साई छोगे छिन गमिदा यो भन्न सक्नुहुन्छ। त्यसै गरी 9 नम्बर रहेको छ, छागी सिल्सु तेमुन्ने साङसागा खिबुनी नापिमेन अतके हालकयो, खिबुनी नापुमेन अतके हालकयो। यो यसको एन्सरमा चाहिँ कपिना उम्नेसुरुल मासमेन्छ साङसाएगे सागवा हागेसुमिदा यो भन्न सक्नुहुन्छ। त्यसै गरी 10 नम्बर रहेको छ, साङसाना छिकजाङ थुङ्ग्रोवा उइसा सोथङे छाल आन्दोइमेन अतके हालकयो यो प्रश्न नै आउन सक्छ हजुरहरूलाई। यसको उत्तरमा चाहिँ हजुरले थोङेक सर्भिस रुल इयोङहागो पाल्ली हाङ्गुमाल छाल हाल्सु इत्तोरोक नोरेक हालकमिदा भन्न सक्नुहुन्छ। त्यसै गरी 11 नम्बर रहेको छ, छागी सेङ्गाके हाङ्गुक सारामदुरी अत्थन खत खाथायो भनेर आउन सक्छ। यसको एन्सरमा चाहिँ छे सेङ्गाके नुन हाङ्गुक सारामदुरुन थेबुन तोकतोक हागो छौन बुन खात सुमिदा भन्न सक्नुहुन्छ। त्यसै गरी 12 नम्बर रहेको छ, साङसावा छौ मान्ना सुल्ते अत्तन इन्सा हालकयो भनेर प्रश्न आउन सक्छ। त्यसै गरी यसको एन्सरमा चाहिँ साङसावा छौ मान्ना सुल्ते छङजुनहान इन्सा हालकमिदा यो भन्न सक्नुहुन्छ। त्यसै गरी 13 नम्बर रहेको छ, नाइका अरिन छिनाचे आनन सारामेगे अत्तन मारी हालकयो भनेर प्रश्न आउन सक्छ। यसको एन्सरमा चाहिँ छोनेत मारुल हागेसुमिदा भन्न सक्नुहुन्छ। त्यसै गरी 14 नम्बर रहेको छ, छिकजाङ एस साङसारुल थुबन इसाङ मान्ना सुल्ते अत्तके हालकयो भनेर प्रश्न आउन सक्छ। यसको एन्सरमा चाहिँ फोथङ्गे इन्सा हालकयो भनेर सक्नुहुन्छ, हालकमिदा भन्न सक्नुहुन्छ हजुरहरूले। 16 नम्बर रहेको छ, साङसाना छिकजाङ थोङ्ग्रोगा छिब्दुरी ए छोदेरुल हामेन अत्तके हालकयो यो पनि आउन सक्छ हजुरहरूलाई। यसमा चाहिँ हजुरले सेजेना हिउजीका छिब्दुरी सन्मुल्लो छुन्बी हागेसुमिदा यो पनि भन्न सक्नुहुन्छ हजुरहरूले। त्यसै गरी 17 नम्बर रहेको छ, मुनवा छुङ्गेछ छेल छुवान गसी इसै भनेर प्रश्न आउन सक्छ हजुरहरूलाई। हजुरहरूले चाहिँ यसमा आफ्नो मनमा जे आउँछ, जस कुन हजुरलाई मनपर्छ त्यहाँनिर रहेको संस्कृतिमध्ये हजुरले त्यो भन्न सक्नुहुन्छ र यसरी पनि भन्न सक्नुहुन्छ। ने इसुमिदा फारो इन्साइजलिमिदा पनि भन्न सक्नुहुन्छ। यसै गरी हजुरलाई जे सजिलो लाग्छ, हजुरलाई कुन कुरा चाहिँ मनपर्छ भनेर सोधेछ हजुरले त्यही भन्नु होला, आफूलाई जे मनपर्छ हजुरले त्यही पनि भन्न सक्नुहुन्छ। त्यसै गरी 18 नम्बर रहेको छ, वे हानगे खागो सिप्सुम्निका। एन्सरमा चाहिँ हजुरहरूले अब आफूलाई किन जानु मन छ त्यो कोरिया हजुरलाई त्यो भन्नु होला, मैले हजुरहरूलाई भनिराखिने यसको चाहिँ। त्यसै गरी 19 नम्बर रहेको छ, वे छेजबुल सन्तेक है त, किन चाहिँ हजुरहरूले चाहिँ छेजब चाहिँ छान्नुभयो भनेर पनि प्रश्न आउन सक्छ। वा हजुरहरूले कृषि भयो, अब कृषि तपाईँले किन चाहिँ कृषि क्षेत्र छनौट गर्नुभयो, चुज गर्नुभयो भनेर चाहिँ यसरी छान्नुभयो रोज्नुभयो भनेर आउन सक्छ होइन। यतिखेर चाहिँ अब यो उत्पन्नमूलक भएको कारणले चाहिँ हजुरहरूले चाहिँ किन छेजब रोज्नुभयो भनेर आउन सक्छ। हजुरहरूले अब किन रोज्नुभयो, हजुरहरूले आफूलाई चाहिँ के कसरी सजिलो लाग्छ, हजुरहरूले आफूलाई चाहिँ किन छान्नु भने त आफ्नो मनमा हो नि त, त्यो हजुरहरूले आफैले भन्नु होला, हजुरहरूले पढ्नु पनि भइसक्यो होला। त्यसै गरी अरू प्रश्न रहेको छ, हजुरहरूले चाहिँ ध्यान दिएर भिडियो हेर्नु र सुन्नु होला। हजुरहरूलाई यदि यो भिडियो यदि मन परेमा हजुरहरूले साथीहरूबिच सेयर पनि गर्नु होला, जति पनि साथीहरू तयारी गरेर बस्नुभएको साथीहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ पुर्याइदिनु होला। छिकदाङ थोङ्रेगा फापुमेन अत्तके हाल गयो भनेर प्रश्न आउन सक्छ। यसको एन्सरमा चाहिँ हजुरहरूले छेगा फापुजी आनुमेन थोङ्रेगे थोवा छलकमिदा पनि भन्न सक्नुहुन्छ। त्यसरी अरू प्रश्न रहेको छ, छिकदाङ थोङ्रेवा अत्तके छिनल कमिदा पनि भन्न सोध्न सक्छ। सहकर्मीसँग चाहिँ कसरी बिताउनुहुन्छ भनेर चाहिँ समय बिताउनुहुन्छ, यस्तै प्रश्न नै आउन सक्छ हजुरहरूलाई। यसमा चाहिँ हजुरहरूले सरो फेरि हामीस साइड छ गे छिनल कमिदा भन्न सक्नुहुन्छ। हजुरहरूलाई जसरी सजिलो लाग्छ हजुरहरूले त्यसरी भन्नु होला। र हजुरहरूले तयारी पनि अवश्य नै गर्नु भइसक्यो होला कि हजुरहरूलाई एक दुईवटा क्वेसन अब यहाँ मैले चाहिँ भनेअनुसार चाहिँ हजुर नपढेको हुनसक्छ, हजुर धेरै साथीले पढ्नु पनि भयो होला होइन। हजुरहरूले के हो त, हजुरहरूलाई यो दोहोऱ्याउँदा पनि हजुरहरूलाई यो काम लाग्ने कुरा हो, हजुरले भिडियो त्यही भएर चाहिँ अन्तिमसम्म हेर्नु होला साथीहरू। त्यसरी अर्को त्यो प्रश्न रहेको छ, होइसाए इरी मानुमेन अत्तके हाल गयो भनेर प्रश्न सोध्न सक्छ। साङसाए छिसिदेरो यागुन खुनमुरादो हालकमिदा यो भन्न सक्नुहुन्छ। कम्पनीले काम धेरै भयो भने के गर्ने भनेर प्रश्न आउँछ। यो त सबै कम्पनीमै काम धेरै भइरहेको हुन्छ, ओटी गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा चाहिँ हजुरलाई त्यो भन्यो भने के गर्नुहुन्छ भने अब हजुरलाई ओटी गर भनेर भन्नु भने त्यहाँको ठुलो व्यक्तिले, काम गर्ने ठाउँको ठुलो व्यक्तिले हजुरले गर्नुपर्ने हुन्छ होइन। अब आफ्नो इच्छा के गर्छ त्यही भएर आफ्नो कुरा चाहिँ हजुर त्यसमा राख्नुपर्ने हुन्छ, गर्छु भने कि नगर्ने भने वा उहाँले गर भनेर भने हजुरले त्यही मान्ने होइन। त्यो प्रश्नको लागि यो चाहिँ त्यसको लागि चाहिँ यो प्रश्न सोध्छ भनेर चाहिँ यो प्रश्न बनेको होइन, त्यसको लागि चाहिँ यो प्रश्न हो। त्यसरी अर्को प्रश्न रहेको छ, साङसागा ने उइगेने फान्दे हामेन अत्तके हाल गयो, यो प्रश्न रहेको छ। यसको एन्सरमा चाहिँ सरो नुने हेस मुन्जेरुल हेगेल हालकमिदा भन्न सक्नुहुन्छ हजुरले। त्यसरी अर्को रहेको छ प्रश्न, फुल्याङ फुमी मान्युमेन अत्तके हाल गयो है त, यो प्रश्न आउन सक्छ। हजुरले यसमा चाहिँ यो चाहिँ धेरै साथीहरूलाई सोधेको प्रश्न हो, यो हजुरले अलिकति विशेष जसो जोड दिनु होला। यो प्रश्न अघिल्लो स्किल टेस्टमा साथीहरूलाई धेरैलाई सोधेको थियो, मलाई पनि सोधेको थियो। हजुरलाई मैले यो अघिल्लो भिडियोमा भने कि भनिनँ यो प्रश्न सोधेको थियो भनेर, तर यदि यो भिडियो हेर्नुहुन्छ भने यो प्रश्न हजुरहरूलाई सोध्नु सक्छ, धेरै साथीहरूलाई सोधेको हो यो प्रश्न। मसँग स्किल टेस्ट सँगै सिक्ने साथीहरू हुनुहुन्थ्यो, उहाँहरू सबैलाई सोधेको थियो है त। मसँग जाने त्यो दिन साथीहरू भनेको 6जना हुनुहुन्थ्यो, 6जनालाई पछि सोद्धाखेरि यो प्रश्न आएको थियो उहाँले भन्नुभएको थियो है। त्यही भएर हजुरहरूले चाहिँ विशेष ध्यान दिएर यसलाई नै हेर्नुहोला। त्यसपछि अर्को प्रश्न रहेको छ, 한국에서 사용할 수 있는 기술이 있어요 भनेर सक्नु सक्छ हजुरहरूलाई। हजुरलाई चाहिँ अब छ भने छ भन्नु होला, छैन भने आनी अप्सन पनि भन्न सक्नुहुन्छ। हजुर अब छ भने त अब छ नि भन्न सक्नुहुन्छ होइन। आफूलाई त्यो चाहिँ के छ अब हजुर अब जान्ने हुनुहुन्छ, सिप छ छैन हातमा, त्यो चाहिँ आफू भर हुने कुरो भयो अहिले है त। मसँग थिएन, मैले आनी अप्सन भन्ने होइन, हजुरसँग अब छ भने अब छ भन्नु होला। त्यसरी अर्को प्रश्न रहेको छ, थारुन साराम बोधा छाल हाल्छु इत्नुनी किशोरी इसयो भनेर सोध्न सक्छ हजुरहरूलाई। अरू व्यक्तिभन्दा चाहिँ के हो त फरक ढङ्गले गर्न सक्ने चाहिँ के त सिप छ भनेर सोध्न सक्छ हजुरहरूलाई। अब के हो त, अब छ भने छ भने यो माथिको र तलको एउटै हो, कोरियामा गएर प्रयोग गर्न सक्ने सिप छ भनेर चाहिँ सोध्नु र यो प्रश्न उस्तै उस्तै टाइपको होइन, हजुरहरूले त्यहाँनिर चाहिँ अलिकति बुझ्नु होला। अब हजुरले आनी अप्सुमिदा अब हानगुए खास फेल गर्ने त भन्न सक्नुहुन्छ। हजुरले अब माथि हजुरले फेरि एउटै प्रश्नलाई माथि छ भन्नु फेरि तल त्यो भनेर छैन चाहिँ यसरी कहिलेकाहीँ चाहिँ अब दुइटा सोधिदिनु सक्छ होइन। सोध्छ भने त छैन, सोधियो भने चाहिँ यदि सोधियो भने चाहिँ के हुने त, अब हजुरले सोधेको खण्डमा चाहिँ हजुरले अब माथि जे त्यसलाई नै अलिकति ध्यान दिनु, फेरि झुकेर छैन भनिदिनु होला, माथि छ भनिदिनु होला, त्यसो समस्या आउन सक्छ। त्यसै गरी अरू प्रश्न रहेको छ साथीहरू, ध्यान दिएर सुन्नु होला। 1 केजीमा चाहिँ मेथ ग्राम इम्दा भनेर सोध्नुहुन्छ। 1 केजीमा चाहिँ मेथ ग्राम इम्दा भनेर इम्निका, सरी इम्निदा होइन साथीहरू, इम्निका भनेर सोध्छ साथीहरू। कति हुन्छ, कति ग्राम हुन्छ, 1 केजीमा कति ग्राम हुन्छ भनेर सोध्न सक्छ हजुरहरूलाई। हजुरहरूले चाहिँ अब कति हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ 1000 ग्राम हुन्छ भनेर सोध्नु होला त। हजुरहरूले 6 ग्राम इम्दा भनेर भन्न सक्नुहुन्छ। फेरि 1000 ग्रामै भन्नु होला, त्यहाँनिर कुरो बिग्रिन सक्छ, त्यही भएर 6 ग्राम भन्नु होला हजुरहरूले चाहिँ। त्यसरी अर्को प्रश्न छ, 1 किलोमिटरमा कति मिटर हुन्छ भनेर सोध्न सक्छ हजुरले। यसमा पनि 1000 मिटर हुन्छ भनेर 6 मिटर इम्दा भनेर भन्न सक्नुहुन्छ है त। त्यसपछि अब अर्को रहेको छ, 1 लिटरमा चाहिँ कति मिलिलिटर हुन्छ भनेर सोध्न सक्छ। यसको पनि त्यही सेम टु सेम एन्सर हो, त्यो मिलिलिटर मात्र फरक हो हजुर। त्यसै गरी अर्को रहेको छ, 1 मिटरमा कति सेन्टिमिटर हुन्छ भनेर सोध्न सक्छ। हजुरहरूले यसमा चाहिँ फेक भनेर भन्नु होला, फेक भने 100 सेन्टिमिटर हुन्छ भनेर चाहिँ भन्नु होला। त्यसै गरी अर्को प्रश्न छेसो इगुने मेत ग्राम निदा, छेसो भन्छ नि सागसब्जी चाहिँ है त, यसलाई साथीहरू हजुरहरूले 600 ग्राम हुन्छ है त सागसब्जी चाहिँ, यो ध्यान राख्नु होला। त्यसै गरी सुन भन्न सक्छ है, सुन भन्यो भने चाहिँ खुम भन्यो भने चाहिँ खुम इन दोने है मेत ग्राम निदा भन्यो भने चाहिँ हजुरहरूले 3.75 ग्राम हुन्छ सुन चाहिँ। र यदि हजुरहरूलाई चाहिँ खोगी इ गुने मेत ग्राम निदा भनेको इम्निका भनेर सोध्यो भने चाहिँ हजुरहरूले त्यसमा चाहिँ कति भन्नुपर्ने हुन्छ भने 700 ग्राम हुन्छ साथीहरू, 400 ग्राम भन्नुपर्ने हुन्छ। हजुरले कन्ट्याक्ट गरिसक्यो होला, यदि हजुरहरूलाई चाहिँ गरिसक्नु भयो कि होला, हजुरलाई जे के होला फेरि रिपिट हुन्छ, त्यसको लागि चाहिँ हजुरले यो भिडियो हजुरलाई चाहिँ मैले बनाएको है त। त्यसै गरी यो प्रश्न चाहिँ हजुरलाई विशेष ध्यान दिनु, यो प्रश्न सोध्छ हजुरहरूलाई। यदि मलाई यो पनि प्रश्न सोधेको थियो, हजुरले नि यो प्रश्न अवश्य नै हजुरलाई सोध्नु सक्छ होइन, धेरै साथीलाई सोध्छ नै, सबैले त सोध्छ भन्न सकिन्न। प्रश्न यस्तो थियो कि अर्को प्रश्न रहेको छ, उनुल होइन आज के बार हो, भोलि के बार हो होइन, हिजो के बार थियो, भोलि होइन हिजो के बार थियो, के बार हो, हिजो के बार हो भनेर यसरी सोध्न सक्छ कि हजुरलाई चाहिँ यस्तो भएर चाहिँ के हो त, अब त्यही समयको कण्ठ गर्नु छ हजुरले। अब मैले अहिले भनेर चाहिँ हजुरलाई मेल खाँदैन। अब मानिलिउँ हिजो शुक्रबार थियो, हजुरले अब हिजो शुक्रबारै भन्नुपर्ने हुन्छ। यसमा प्रश्न सोध्ने तरिका चाहिँ यसरी सोध्न सक्छ हजुरहरूलाई, कसरी सोध्न सक्छ भने ओनुल मुसुन योइल इम्निका वा होइन निल मुसुन योइल इम्निका होइन, अझै भनेर सोध्न सक्छ, हिजो भनेर सोध्न सक्छ। र अब हजुरलाई नाल्चा सोध्न सक्छ। अर्को हजुरहरूले विशेष ध्यान दिनुपर्नेको नाल्चा, हिजो कति गते थियो होइन, हजुरहरूलाई महिना सोद्धा त सोध्दैन, महिना र त्यो वर्ष सोद्धा त सोध्दै सोध्दैन होइन। हजुर सोध्ने भनेको चाहिँ हिजो कति महिना कति गते हो भनेर सोध्न सक्छ हजुरहरूलाई। अब हजुरलाई महिना सोध्दै सोध्दै त्यो पनि ध्यान दिनु होला। अब महिनै भनेर गते सोधेर छ, महिना सोध्दा गते भन्दा हजुरलाई फरक पर्दैन त्यो त। यदि गते सोधेछ हजुरले महिना चाहिँ भन्नुभयो भने हजुरले त्यहाँ बिग्रिन सक्छ, त्यही भएर हजुरले अब गते सोधेको छ भने गते भन्नु र महिना सोधेको छ भने महिना भन्नु होला। हजुरहरूले चाहिँ त्यो चाहिँ ध्यान दिनु होला। हिजो कति गते हो होइन, आज कति गते हो, भोलि कति गते हो, यो प्रश्न चाहिँ हजुरहरूलाई सोध्न सक्छ। हजुरहरूले यसमा चाहिँ विशेष ध्यान दिनु होला। र अरू प्रश्न अहिले विशेष गरी फोकस गरेर सोधिएको प्रश्न भनेको चाहिँ यिनीहरू हो साथीहरू, यसमा पनि ध्यान दिनु हजुरहरूले। यो चाहिँ के हुन्छ भने यो खेसान हेपछि भन्ने हुन्छ नि, जब हिसाब गर्नुहोस् भन्ने प्रश्न हुन्छ। यो हिसाब गर्ने क्रममा चाहिँ हजुरहरूलाई यसरी सोध्न सक्छ, यदि हजुरहरूले 4मा 4 जोड्दा कति हुन्छ भनेर सोध्यो भने चाहिँ यदि प्लसको जोड्नु पर्ने छ भने त्यसमा चाहिँ के हो त, हजुरहरूलाई चाहिँ यदि प्लस गर्नु छ भने थहागी हुन्छ है त, थहागी हुन्छ। यदि हजुरहरूलाई माइनस गर्नुपर्ने छ भने पेगी हुन्छ, घटाउने भनेको माइनस भनेको मैले। यदि नानुगी भन्यो भने भागा हुन्छ, नानुगी भनेको त भागा हुन्छ हजुरहरूलाई। र खोफागी भन्यो भने चाहिँ मल्टिप्लाई हुन्छ साथीहरू। खोफागी भनेको त खोफागी यदि आयो भने हजुरहरूलाई के हो त गुणन भनेको हुन्छ साथीहरू। अब 5मा 5 गुणन गर्ने कति हुन्छ भने हजुरहरूले त्यसको भन्नुपर्ने हुन्छ। हजुरलाई यसलाई मैले सर भनिदिएँ। यदि खोफागी भन्यो भने गुणन, यदि नानुगी भन्यो भने भाग, पेगी भन्यो भने घटाउ र थहागी भन्यो भने जोड। यसको उदाहरणसहित म हजुरलाई एउटा भनिदिन्छु। ओ खोफागी सानुन अल्मायो भनेर सोध्न सक्छ हजुरलाई। ओ खोफागी है त, अब ओ खोफागी, ओ भनेको 5, ओ खोफागी भनेको के हो त मल्टिप्लाई। अब 4ले मल्टिप्लाई, सरी 5ले 4लाई मल्टिप्लाई गर्दा कति हुन्छ भनेको त 5 चौको 20, हजुरले 20 भन्नुपर्ने हुन्छ। 20लाई चाहिँ कसरी भन्ने हजुरलाई अब पढ्ने भएको होला, त्यसरी 20 भनेर भन्नु होला। त्यसरी अब पेगी भन्न सक्छ। अब है त कति भने 10मा 4 घट्दा कति हुन्छ भने हजुरले कति बाँकी हुन्छ, 10मा 4 घटेपछि 6 बाँकी हुन्छ है त। 4 घटे 10मा 4 घटेपछि 6 बाँकी हुन्छ, हजुरले यसरी भन्नु होला। त्यसै अझ हजुरलाई अब सोध्न सक्छ अरू सेकालको बारेमा सोध्नु सक्छ, रङको बारेमा। अब यो हजुरलाई मनपर्ने रङ कुन हो भन्न सक्ला, कसैलाई कालो मन पर्ला, कुनै साथीहरूलाई अब सेतो मन पर्ला, कसैलाई रातो मन पर्ला होइन, आफ्नो त्यो चाहिँ रुचि कुरा हो है, कुन रङ मनपर्ने भनेको चाहिँ सेकाल सोध्नु सक्छ हजुरलाई। कसैलाई फारम सेक मनपर्छ, कसैलाई खमुन सेक मनपर्छ, कसैलाई होइन यस्तै हायान सेक मन पर्ला, पाल्गान सेक, नोरान सेक होइन, छोरोक सेक, यस्तै के भन्छ छोरोक सेक होइन, छोरोक सेक पर्न सक्छ। अब सबैलाई अब आफ्नो के के मनपर्छ त, रुचि त आफ्नो फरक हुनसक्छ, फरक हुन्छ नि अवश्य पनि होइन, अब कसैको त एउटै नै हुनसक्छ होइन। त्यसै अब अर्को भनेको छुइमीको बारेमा छ। हजुरलाई मनपर्ने चाहिँ के हो त, अब के हजुरलाई चाहिँ छुवानन् होइन मनपर्ने के हो त, खेल कुन हो भनेर सोध्नुहुन्छ हजुरले। अब आफ्नै एउटा कुनै भनिदिनु होला, यागो भने छुक्कु फेकु होइन, फ्यातमितान जे पनि हुनसक्छ, नुङ्गु, जे आफूलाई मनपर्छ त्यही खेलको नाम भन्न सक्नुहुन्छ हजुरले। त्यसै अब छुइमी भयो। साथीहरू हजुरलाई चाहिँ अन्तर्वार्तामा सोध्न सक्ने सम्भावना रहेको चाहिँ प्रश्नहरू यति नै हुन् होइन, योभन्दा बढी पनि हुनसक्छ, हजुरलाई सरहरूले सिकाइसक्नु भएको होला।
धेरै प्रश्न नै अरू पनि हुनसक्छ, तर मोटामोटी यति प्रश्नहरू याद गर्नु हजुरहरूलाई चाहिँ लगभग पुग्छ। पहिलो चरणमा चाहिँ यति कण्ठ गर्दा हजुर हामीलाई चाहिँ पुगेकै थियो होइन, हजुरले पनि अवश्य नै पुग्न सक्छ। ल केही अब बाहिरी क्वेसन पनि अलिकति घुमाएर सोध्छ, तर एन्सर चाहिँ उस्तै किसिमको हुनसक्ला होइन। र हजुरलाई अब चित्र सोध्छ, चित्र त हजुरहरूले अवश्य पनि कण्ठ गरेर सोध्छ। चित्र नाम हजुरहरूलाई चाहिँ मैले सर र भनिदिन्छु, हजुरलाई मैले चित्र चाहिँ राखिनँ किनकि हजुरहरूले अवश्य पनि चित्र पढिसक्नुभएको छ यतिखेरसम्म। ल बिचमा हजुरले एक महिनाको समय पाउनुभएको छ होइन। हाम्रो पालामा चाहिँ हामीलाई चाहिँ त्यस्तै 10 दिनको 10 त्यस्तै हामीलाई 15 दिन जति टाइम थियो, मैले चाहिँ 10 दिन गरेको थिएँ, ल 9 दिन जति गरेको थिएँ। हजुरलाई मैले चित्रको नाम सर र भनेको छु, हजुरहरूले चाहिँ यसलाई चाहिँ हजुरले एकचोटि हजुरलाई दोहोरिन्छ पनि ध्यान दिएर सुन्नु होला। मादे है, बोरा, साप, फिचारू होइन, फिचारू भयो, त्यसपछि सुर्गे फात्की, फाङछङ्यु, सुहागे, फिल्कुन, थेफु, मल्टी थेफु है त, छनछनरिल भयो, सुइछी भयो, वानफुङ्गी, रोजन छादाङ्गी, यस्तै होइरोसी हम्गी होइन, सोनछन्दुङ भयो, छागाब्दुङ, धेरै छन् साथीहरू, हजुरले पढ्नुभयो होला अवश्य पनि। यो चाहिँ अन्तिमसम्म हेर्नु होला, म सबै भनिदिन्छु। हामीलाई सोध्ने चाहिँ सोधिएको थियो पहिलो चरणमा जुन चित्र सोधिन्छ भनेर हामीलाई सरहरूले पढाउनु भएको थियो, हजुरलाई मैले यो सबै सुनाउने छु। छङ्गी थुरिल भयो होइन, खाउी कैँची भयो, छुल्जा, थौल, नासामुत, आमनासा होइन, सुनासा यस्तो भयो, नथु बोल्छु भन्नु खोजेको साथीहरू। सादारी भयो, यताउता हुन्छ, हजुरले बुझ्नु होला, दुईवटा नाम हुन्छ एउटै चिजको, यो नट बोल्टुको चाहिँ हजुरले कुन चाहिँ आमनास कुन चाहिँ सुनास पढ्नु भएको होला। सादारी भयो, फनिय खेल्ली फसु है त। यो प्रोनाउन्सिएसन अलिक उच्चारणमा चाहिँ के त प्रोनाउन्सिएसनमा चाहिँ अलिकति यो हजुरहरूलाई चाहिँ गाह्रो लाग्न सक्छ, हजुरले चाहिँ यसमा एक दुईचोटि कोसिस गर्नु होला, हजुरले जान्नु भएकै होला। फनिय खेल्ली फसु है त, फनिय खेल्ली फसु, एउटै सर हुनुहुन्छ, यसरी रोकेर चाहिँ नभन्नु होला, सर भन्नु होला, फनिया खेल्ली फसु भनेर भन्नु होला। त्यसै गरी रहेको छ अरू हेन्दु फारेथु भयो, हेन्दुखा भयो, थेछा भयो, फारेथु, फाक्सु, फागुनी भयो, खोङ्गुहाम भयो, त्यसपछि आएर चाहिँ खोङ्गु क्याबिनेट, थुरम, छिगेछा, इयर खम्फुरेसा है त, इयर खम्फुरेसा, फेन्दिङ्गी, कन्ट्रोल फ्यानल, होइसेथु, फाइभ रेन्ची, सोकेत रेन्ची, खुवाप छङ्गी, खुवाप छङ्गी, मुल्छे इदुङ खुम्जी, मुल्छे इदुङ खुम्जी, उनहेङ थोप, उनहेङ थोप पनि हजुरले पढ्नुभयो होला। र फुवानमेङ छाक्योङ है त, फुवानमेङ छाक्योङ, युकाक रेन्ची, वागी अमगुङ, आन्जन्मो छाक्योङ, भाइसु। यिनी हुन् साथीहरू, हजुरहरूले चाहिँ चित्र पढ्नु पनि र अरू पनि केही छुटपुट हुनसक्छ, हजुरहरूले सिकिसक्नुभयो होला, नसिके भए हजुरहरूले यो पनि हजुरहरूले चाहिँ ध्यान दिनु होला, पढ्नु होला। यदि पढिसक्नु भयो जहाँसम्म लाग्छ मलाई, यदि केही छुटेको छ भने हजुरले यो भिडियो हेर्नुहुन्छ भने हजुरले याद गरेर जानु होला। आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई, जस्तो लाग्यो त्यस्तै हजुरहरूले कमेन्ट गर्नुहोला। र यदि अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सबैजनाले च्यानललाई सब्सक्राइब गरी साथ सपोर्ट गरिदिनु होला। र यदि हजुरहरू कोरियन भाषा पढ्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरिराख्नु होला, किनकि मैले इपिएस सम्बन्धी भिडियो, इपिएस जुन टपिक छ हाम्रो बुक र इपिएस जानकारी अनुसार जुन सूचना आउँछ त्यसकै बारेमा चाहिँ हजुरलाई मैले भिडियो प्रस्तुत गर्ने नै छु। र दैनिकी भ्लग पनि मैले राख्नेछु बेला बेलामा होइन, हजुरहरूलाई चाहिँ आफ्नो गाउँको बारेमा, आफ्नो जिन्दगीको बारेमा पनि अवश्य होइन के चल्दैछ त त्यसको बारेमा मैले भिडियो बनाइराखेको हुन्छु। आजको भिडियो कस्तो लाग्यो साथीहरू, आफ्नो साथीहरू बिच यदि कोरियन भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरू बिच सेयर गर्नु होला। र जति पनि भोलिदेखि सुरु हुन गइरहेको स्किल टेस्ट छ साथीहरू, सुरु हजुर सबैजनालाई बेस्ट अफ लक भन्न चाहन्छु। सबैजनाले आफ्नो राम्रो तरिकाले चाहिँ आफ्नो सबैभन्दा बेस्ट दिने कोसिस गर्नु होला, अवश्य पनि दिएर आउनु होला, आफ्नो राम्रो गरेर आउनु होला। र विशेष गरी कलर भिजनलाई चाहिँ ध्यान दिनु होला, मैले बारम्बार भनेको छु कलर भिजनलाई एकदमै ध्यान दिनु होला हजुरहरूले, किनकि सबैभन्दा खतरा डेन्जर भनेकै कलर भिजन हो साथीहरू। किनकि हजुरहरूले दुईवटा वा दुईवटाभन्दा बढी बिगार्नु भने हजुरहरूलाई समस्या आउन सक्छ, त्यहीँबाट फेल हुनसक्छ हजुरले, त्यसरी विशेष गरी ध्यान दिनु होला। यति भन्दै साथीहरू आजको भिडियो चाहिँ म छुट्टिन्छु, बाई, नेक्स्ट भिडियोमा फेरि मिल्नेछौँ।